नमस्कार, नेपाली राजदूतावासको साप्ताहिक फेसबुक कार्यक्रममा सबैलाई स्वागत छ। म महेश त्रिपाठी। आजको यो फेसबुक लाइभ कार्यक्रममा चाहिँ हामी विशेष गरेर यो नियमित उडान जुन सुरु भएको छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ र तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। सबैभन्दा पहिले त राम्रो कुरो के हो भने तपाईँहरू सबैले पहिलेदेखि नै भन्दै आउनुभएको र नियमित उडान जुन सुचारू गर्ने कुरो थियो त्यो चाहिँ नेपाल सरकारले 1 सेप्टेम्बर भनेको अब आज 28 तारिख भयो, 1 सेप्टेम्बरदेखि त्यो सुरु गरेको छ, गर्ने भएको छ। यस सन्दर्भमा नेपाल राजदूतावासले एउटा सूचना समेत जारी गरिसकेको छ। यो हामीले 2 दिन अगाडि 26 तारिखमा 10 गते हामीले भदौ 10 गते हामीले एउटा सूचना जारी गरेका थियौँ। त्यसमा चाहिँ सेप्टेम्बर महिनामा हुने सबै फ्लाइटहरूको विवरण चाहिँ हामीले त्यसमा राखिदिएका छौँ। त्यो एकपटक हेर्नुहोला। र त्यसमा सबैभन्दा पहिलो फ्लाइट 2 सेप्टेम्बर मालिन्दो एयरको छ, त्यसपछि 4 सेप्टेम्बरमा हिमालय एयरलाइन्स गरेर जम्माजम्मी 13वटा फ्लाइटको एउटा सूची चाहिँ हामीले जारी गरेका छौँ। र अहिले चाहिँ विभिन्न यस सम्बन्धमा अलिकति कन्फ्युजन भएको हामीले पाएका छौँ। कतिपय साथीहरूले चाहिँ अलिकति झुक्किनु भएको हो कि पहिलाको जुन सिस्टम थियो र अहिलेको सिस्टम। अब योभन्दा पहिले चाहिँ नेपाली राजदूतावास अथवा नेपाल सरकारले चार्टर्ड फ्लाइटद्वारा विदेशमा रहेका नेपालीहरूलाई मुलुक फर्किनको लागि व्यवस्थापन गरेको थियो। तर बिस्तारै अहिले चाहिँ नियमित फ्लाइट भनेको यो एमसिओ लागू हुनुभन्दा अगाडि, कोरोना भाइरसको आगमन भन्दा पहिले जे जस्तो अवस्था थियो, अब हवाईजहाज अथवा वायु सेवा प्रदायक कम्पनीहरूले नै सबै कुरो व्यवस्थापन लिने गरी यो प्रोसेस अगाडि बढेको छ। त्यसैले यसलाई नियमित फ्लाइट अथवा कमर्सियल फ्लाइट हामी भन्छौँ। अब पहिलाको भन्दा अहिले सबैभन्दा फरक कुरो के छ है, त्यो एकचोटि बुझौँ। पहिला चाहिँ के थियो भने यो कोरोना भाइरसको जुन एउटा टेस्ट गर्नुपर्ने थियो तपाईँहरूले जानुभन्दा पहिले, त्यो 7 दिनको त्यसमा म्याद भए हुने थियो भने त्यसलाई चाहिँ अहिले 3 दिनको बनाइएको छ। 3 दिनको म्याद चाहिँ हुनुपर्छ तपाईँ फ्लाइट चढ्ने बेला चाहिँ। त्यही भएर अब यसमा यो जुन सबै फ्लाइटहरू छन्, अब त्यो कोरोना भाइरसको टेस्ट त तपाईँहरूले PCR test गर्नै पर्यो होइन। सबै तपाईँहरूले त्यसमा गर्नै पर्यो कोरोना भाइरसको टेस्ट चाहिँ। अब साथसाथै जुन पहिला एउटा दुईवटा टेस्ट गर्ने थियो, एउटा हजुरको एउटा PCR test थियो र अर्को ऱ्यापिड टेस्ट थियो। अब त्यो ऱ्यापिड टेस्टले हुँदैन, सबैको PCR टेस्टले नै आवश्यक पर्छ। र त्यो सबै PCR test भएका साथीहरूले नै, आवाज सानो भयो भनेर भन्दै हुनुहुन्छ, अलिक जोडले म बोल्दैछु, सुनियो होला भन्ने अपेक्षा गर्दैछु म। फेरि अब यो पहिला हेर्नुहोस् है, तपाईँहरूको प्रश्न आइरहेको छ। यो प्रश्न चाहिँ म एकछिनमा जवाफ दिन्छु। सबैभन्दा पहिला चाहिँ म सूचना दिन्छु। सूचना दिइसकेपछि तपाईँहरूले बुझिसक्नु भएपछि म त्यसको बारेमा चाहिँ तपाईँहरूको प्रश्न लिनेछु। म टिप्दैछु केही प्रश्नहरू यही दौरानमा पनि। यो PCR test गर्नुपर्ने हुन्छ। 3 दिनभन्दा बढी भएको PCR test मान्य हुँदैन। त्यो PCR टेस्टको 3 दिन भएको मात्र चाहिँ चढ्न पाउनुहुन्छ। र यो नियमित उडान खुलिसकेको छ। नियमित उडान 1 सेप्टेम्बरदेखि खुल्दैछ, तर मलेसियाको भागमा भने 2 सेप्टेम्बरमा पहिलो उडान हुँदैछ, त्यो मालिन्दो एयर। यो नियमित उडान भनेको के हो? नियमित उडान भनेको चाहिँ तपाईँ अब वायु सेवा प्रदायक कम्पनीहरूले अब आफै व्यवस्थापन गर्नुहुन्छ र उहाँहरूले नै यो एमसिओ लागू हुनुभन्दा अगाडि के कस्तो सिस्टमले चाहिँ टिकटिङ गर्नुहुन्थ्यो तपाईँहरू सबैले, त्यही सिस्टमबाट चाहिँ अब टिकटिङ गर्ने प्रोसेस अगाडि बढ्छ।
भन्नाले के हो भने योभन्दा अगाडि जुन एउटा नेपाल सरकारले चाहिँ चार्टर फ्लाइटद्वारा चाहिँ पठाइराखेको थियो, त्यो भनेको फिक्स प्राइसबाट पठाइराखेको थियो। त्यो 1590 अथवा 1500 गरेर चाहिँ मलेसियाबाट दुई किसिमका दर रेटमा उडानहरू भएका थिए। त्यो चाहिँ त्यो अब चार्टर फ्लाइट नभएको हुनाले त्यो सिस्टम अब लागू भएन। अब चाहिँ नियमित उडान ओपन होइन। अब तपाईँ जो हुनुहुन्छ, जसलाई जसलाई अब नेपाल जानु छ, त्यो एमसिओ भन्दा अगाडिको अवस्था जे जस्तो थियो, यो कोरोना भाइरस हुनुभन्दा अगाडिको अवस्था जे जस्तो थियो टिकट काट्ने प्रक्रियाको सम्बन्धमा, त्यही प्रक्रियाबाट चाहिँ अब अगाडि जान्छ। तर यो कोरोना भाइरसले गर्दाखेरि यसमा केही थप नियमहरू लागू भएका छन्। तीमध्ये पहिलो प्रमुख नियम भनेको कोरोना भाइरसको टेस्ट 3 दिनभन्दा पुरानो हुनु हुँदैन भनेको पहिला 7 दिन थियो भने अब 3 दिनमा चाहिँ त्यो तपाईँहरू नेपाल त्यो प्लेन चढ्ने बेलामा चाहिँ 3 दिनभन्दा बढी पुरानो हुनु हुँदैन। यो कुरो चाहिँ एउटा यसमा चाहिँ सबैजना साथीहरू प्रष्ट हुनुहोला। अब साथसाथै एउटा अझै काम गर्नुपर्छ तपाईँहरूले। एउटा के छ भने एउटा फारम भर्नुपर्ने हुन्छ। तपाईँहरूले टिकट काटेर मात्र पनि हुँदैन, एउटा फारम भर्नुपर्छ। त्यो फारम भनेको यो ccmc.gov.np, म फेरि भन्दैछु ccmc.gov.np। यो फारम भनेको नेपालमा गइसकेपछि तपाईँको क्वारेन्टाइन प्रक्रिया के छ त्योको लागि आफ्नो सूचना दिनको लागि चाहिँ यो गर्न सक्नुहुन्छ है। त्यो फारम चाहिँ भरिसकेपछि तपाईँलाई एउटा आइडी नम्बर प्राप्त हुन्छ। त्यो आइडी नम्बर चाहिँ तपाईँहरूले छुट्टै कापीमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो आइडी नम्बर तपाईँको छुट्टै एउटा यस्तो आइडी नम्बर भन्ने आउँछ। यो आइडी नम्बर यो तपाईँले प्रिन्ट गर्न सक्नुहुन्न भने एउटा छुट्टै एउटा कागजमा यो आइडी नम्बर लेख्नुभयो भने मात्र पनि पुग्छ। यसलाई बारकोड नम्बर भन्छ अथवा आइडी नम्बर भन्छ। त्यही भएर कतिपय साथीहरूले प्रिन्ट कसरी गर्ने भनेर भनिराख्नु भएको छ। प्रिन्ट गर्न सक्नु भएको छैन, तपाईँसँग त्यो चाहिँ सेवा उपलब्ध छैन त्यो भने आत्तिनु पर्दैन, त्यसको लागि आत्तिनु पर्दैन। तपाईँहरूले चाहिँ छुट्टै एउटा कापीमा त्यो आइडी नम्बर मोबाइलबाट समेत यो फारम भर्न सकिन्छ। म फेरि भन्दैछु, त्यो वेबसाइटको नाम तपाईँको आफ्नो स्मार्टफोनमा सक्नुहुन्न भने सक्ने साथीसँग सहयोग माग्ने हो। मलाई त मोबाइलै चलाउन आउँदैन भनेर छ भने जसलाई आउँछ साथीभाइ पक्कै मध्ये कोही कोही हुनुहुन्छ होला जसले चाहिँ टाइप गर्न सक्नुहुन्छ, उनीहरूसँग चाहिँ तपाईँहरूले यो सहयोग लिन सक्नुहुन्छ। आइडी नम्बर लिएपछि यो प्रिन्ट गर्नु परेन। अर्को पनि प्रश्न छ कि होटल क्वारेन्टाइनको के हो कसो हो भनेर। अब सबैभन्दा पहिले त कुरो प्रश्न हो, मलेसियाबाट जाने सबै साथीहरूको मात्र मलेसियाबाट जाने सबै साथीहरूको PCR टेस्टले मात्र उडान हुन्छ। PCR test गरेको छ भने होटल क्वारेन्टाइन बस्नु पर्दैन। PCR test गरेको छ भने होटल क्वारेन्टाइन बस्नु पर्दैन, सिधै होम क्वारेन्टाइनमा चाहिँ बस्नुपर्छ। यो पनि नियम एकदमै राम्रोसँग फलो गरिदिनु होला। नेपालमा पनि कोरोना भाइरसको दर, सङ्क्रमण दर बढिरहेको अवस्थामा यो जिम्मेवारी हामी सबैको बन्दछ है। र त्यही भएर होम क्वारेन्टाइन 14 दिन बस्नुपर्ने हुन्छ र तपाईँको पैसा भने खर्च हुँदैन। तपाईँ होम क्वारेन्टाइनमा गएर घरमै 14 दिन बस्नुपर्ने हुन्छ। यो चाहिँ फाइदा भयो तपाईँको के भन्दाखेरि PCR test मात्रले गर्दा मलेसियाबाट जान पाउने र अर्को बाटोबाट चाहिँ हुँदैन, अरू टेस्टले चाहिँ हुँदैन। अब 2 सेप्टेम्बरदेखि 30 सेप्टेम्बरसम्म फ्लाइटहरू छन्, 13वटा फ्लाइटहरू छन्। 2 सेप्टेम्बरदेखि 13वटा फ्लाइटहरू छन्, सरी 30 सेप्टेम्बरसम्म फ्लाइटहरू छन्। ती त्यो हाम्रो सूचना एकचोटि हेरिदिनु होला अहिले, त्यसले गर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। अनि आफूलाई चाहिँ पायक उडान कुन हो त्यो पायक उडानसँग सम्बन्धित एयरलाइन्सलाई सम्पर्क गर्ने। यो पहिला जस्तो सिस्टम छैन। यहाँ कतिपय साथीहरूले यहाँ प्रश्न सोधिराख्नु भएको छ टिकटको भाउ कति हो भनेर। मैले फेरि भन्दैछु, यो भनेको नियमित उडान हो। नियमित उडान भनेको हवाई जहाज जसले चलाउँछ त्यो सेवा प्रदायक कम्पनी, जो वायु सेवा कम्पनी हो, वायु सेवा कम्पनीले नै त्यो सबै कुरो निर्धारण गर्छ। त्यही भएर त्यसैलाई नियमित उडान भनिन्छ। चार्टर फ्लाइट भनेको जब कुनै कसैले त्यसलाई जिम्मेवारी लिएर त्यो उडान गर्छ भने त्यो चार्टर फ्लाइट भयो। त्यही भएर यो चार्टर फ्लाइटहरू होइन, यो सबै नियमित फ्लाइटहरू हो र बजारको भाउ अनुसार टिकटको भाउ पनि तल माथि हुन्छ, यसका विभिन्न नियमहरू हुन्छन्। जुन तरिकाले यो कोरोना भाइरस लाग्नुभन्दा अगाडि, यो कोरोना भाइरस आउनुभन्दा अगाडि, यो मार्चभन्दा अगाडि, मार्च 18 भन्दा अगाडि जुन तरिकाले तपाईहरूले टिकट खरिद गर्नुहुन्थ्यो त्यही प्रक्रियाले जहाँबाट पनि टिकट काट्न सकिन्छ। पहिलाको जस्तो ठाउँबाट टिकट काटिहाल्नुपर्छ र त्यहीँबाट मात्र काट्नुपर्छ भन्ने छैन, जहाँबाट पनि गर्न सक्नुहुन्छ। फेरि यहाँ साथीहरूले फेरि अब नबुझेर सोधिराख्नु भएको छ एउटा कुरो, ticket price, ticket price, ticket price, ticket price हुँदैन। टिकट प्राइस तपाईँहरूले आफैले सोध्ने हो। टिकट प्राइस सम्बन्धित एयरलाइन्स कम्पनीसँग त्यो दिनको टिकट भाउ कति हुन्छ त्यो सँगै आफैले बुझ्ने हो। होटल दिनु पर्दैन, होटल बस्नु पर्दैन। यदि तपाईँको PCR test गरेको छ भने, कोभिड-19 को PCR test गरेको छ भने नेपालमा पुगिसकेपछि होटल बस्नु पर्दैन। फेरि भन्दैछु, होटल बस्नु पर्दैन। हेर्नुहोस् है, फाइदाहरू पनि छन्। होटल नबस्न परेपछि सिधै घर जान सक्नुभयो PCR test गरेको हुनाले है, पैसा बच्यो त्यो हिसाबले। त्यस कारणले यो सिस्टम जुन आएको छ यो नियमित उडानको, यो तपाईँहरूलाई राम्रो पनि छ धेरै हिसाबले। अब कोही साथीहरूले भनिराख्नु भएको छ स्क्रिनसट गर्न मिल्दैन भनेर भनिराख्नु भएको छ, सायद त्यो फारमको भन्नुभयो होला। मजाले स्क्रिनसट गर्न मिल्छ। यो फारम भरिसकेपछि यो जुन आइडी नम्बर आउँछ, यो आइडी नम्बर चाहिँ तपाईँहरूले यो कपीमा लेख्न सक्नुहुन्छ र यो आइडी नम्बर तपाईँहरूले कि त स्क्रिनसट गरेर मोबाइलमा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ एयरपोर्टमा काठमाडौँमा ओर्लिसकेपछि त्यो सम्बन्धित ठाउँमा तपाईँहरूलाई सोधिनेछ, तपाईँको कि त फारम प्रिन्टआउट दिनु पर्यो कि त यो आइडी नम्बर दिनु पर्यो। भनेपछि यो आइडी नम्बर दिनुभयो भने उहाँहरूले तपाईँहरूको आइडी नम्बर चेक गरेर तपाईँको सबै सूचना त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यही भएर यो फारम भर्नु चाहिँ एकदमै आवश्यक छ, कृपया गर्नुहोला। यो पहिला चाहिँ दूतावासको फारम भरे जस्तै छ। हामीले जुन एउटा फेसबुकमा एउटा फारम राखेका थियौँ त्यो चाहिँ लगभग लगभग उही पाराको छ। फेरि एउटा प्रश्न लिन चाहन्छु, एकजना साथीले भन्दै हुनुहुन्छ दर त भन्नु भएन, टिकटको दाम त भन्नु भएन, टिकटको दाम त भन्नु भएन भनेर बारम्बार सोधिराख्नु भएको छ। सायद तपाईँहरूले बुझ्नु भएको छैन, म फेरि बुझाउँदैछु। अगस्तको 30 तारिक, जुनको 18 तारिकदेखि हामीले चार्टर फ्लाइटहरू मलेसियाबाट सुरु गरेका थियौँ। जुनको 18 तारिकदेखि सुरु भएको त्यो चार्टर फ्लाइटहरूको प्राइस फिक्स थियो। नेपाल सरकारले नै श्रमिकहरूलाई त्यो सजिलो होस् भन्ने हिसाबले किनकि अन्तर्राष्ट्रिय जुन सेवा प्रदायक कम्पनीहरू हुन्छन्, वायु सेवा प्रदायक कम्पनीहरू हुन्छन्, उनीहरू सबै नियमित फ्लाइट गर्न त्यति सजिलो मानिरहेका थिएनन्। त्यसकारणले चार्टर फ्लाइट गर्नुपर्ने आवश्यकता थियो त्यो बेला। अब चाहिँ बिस्तारै अवस्था सामान्यीकरणतिर बढिरहेको हुनाले अब नियमित फ्लाइट भनेको नर्मल फ्लाइट, नर्मल फ्लाइट भनेको के हो त? के हो नर्मल फ्लाइट भनेको? नियमित फ्लाइट भनेको के हो भनेको तपाईहरूले पहिला जुन तरिकाले टिकट काट्नुहुन्थ्यो, के फिक्स रेट हुन्थ्यो त? हुँदैन थियो नि त। त्यही हिसाबले तपाईहरूले अहिले जाने भनेको सम्बन्धित जुन ट्राभल एजेन्सी छ अथवा आफै कम्प्युटरमा किन्दै हुनुहुन्छ भने जुन रेट त्यहाँ आउँछ त्यही अनुसार टिकट खरिद गर्ने हो। र यस्तो नियमित उडानको टिकटहरू घन्टा घन्टामा आज छिनछिनमा चाहिँ फरक पर्न सक्छ। हरेक आधा घन्टामा यो फ्लक्चुएट हुन्छ, तलमाथि हुन्छ यो टिकटको भाउ चाहिँ। त्यही भएर जसले अगाडि किन्छ उसलाई सस्तो पर्छ, त्यसपछि जसले अलि नजिक भोलि फ्लाइट छ आज टिकट किनिरहेको छ भने उसलाई अवश्य नै त्यो टिकटको भाउ महँगो पर्छ। सस्तो पनि कहिलेकाहीँ पर्न सक्छ, तर धेरैजसो महँगो नै पर्न सक्छ ऊ त्यो मान्छेलाई। त्यही भएर अगाडि खरिद गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक धेरै जसो चाहिँ सस्तो पर्ने गर्छ। अब यो सूचना भयो तपाईँहरूको दुई तिनवटा बारेमा मैले तपाईँहरूलाई बताएँ आज। एउटा कुरो नियमित फ्लाइट भनेको के हो त्यो मैले बताएँ। त्यसपछि तपाईँहरूलाई ccmc.gov.np जुन उडानमा प्लेनमा चढ्नुभन्दा अगाडि तपाईँहरूले भर्नुपर्ने फारम छ एउटा, त्यो फारमको लागि चाहिँ www.ccmc.gov.np मा गएर त यो लिङ्क हामीले वेबसाइटमा पनि फेसबुकमा पनि राखेका छौँ। त्यहाँ गएर मोबाइलमा अथवा कम्प्युटरमा कोही जान्ने साथी हुनुहुन्छ भने उहाँहरूबाट सहयोग मागेर त्यसमा जानुहोला र फारम भरेर आइडी नम्बर टिप्नुहोला। एउटा यो बताएँ। त्यसपछि तपाईँहरूलाई मैले PCR को बारेमा पनि बताएँ। PCR गर्नु भएको छ भने 72 घन्टाभन्दा पुरानो PCR छैन र 72 घन्टाको PCR छ र प्लेन चढ्ने बेलामा त्यति छ भने तपाईँ नेपालमा होटल बस्नु पर्दैन, होटलको पैसा एयरलाइनलाई दिनु पर्दैन, होटलको पैसा तपाईँले कसैलाई दिनु पर्दैन। तपाईँ सिधै घर जाने हो, घर गएर होम क्वारेन्टाइन बस्ने हो 14 दिनको लागि। एकदमै नियम फलो गरेर, त्यसलाई नियम मानेर 14 दिन बाहिर कतै ननिस्की तपाईँ त्यहाँ बस्नुपर्ने हुन्छ है। अब सायद यहाँ धेरै साथीहरूलाई चाहिँ अलिक क्लियर भयो होला भन्ने मैले आशा गरेको छु है। अब त्यही भएर सायद यो टिकटको प्राइस चाहिँ नसोध्नु होला, टिकटको प्राइस दूतावासलाई थाहा हुँदैन, किनकि यो सम्बन्धित वायु सेवा निगम सरी सम्बन्धित वायु सेवा प्रदायक कम्पनी जुन छ उनीहरूले नै समयअनुसार निश्चित गर्छ। पहिला टिकटको प्राइस हुन्थ्यो त हुँदैन थियो, त्यो हरेक दिन टिकटको प्राइस हरेक घन्टा घन्टामा तलमाथि हुन्छ। त्यही भएर आफ्नो टिकट समयमै सुरक्षित गर्नुहोला साथीहरू, सबैलाई मेरो विनम्र निवेदन चाहिँ यही छ। अब यसपछि अब केही प्रश्नहरू लिन्छु म है। अब फेरि टिकट भर्नुपर्छ हजुर, अनिवार्य हो हजुर, यो CCMC को फारम भर्नुपर्छ, यो भर्नु होला। PCR जुनसुकै ठाउँमा गर्दा पनि हुन्छ है, कुनै एउटा विशेष ठाउँ छैन। यहाँ रमेश विष्टले सोध्नु भएको छ, जुन ठाउँमा गर्दा पनि हुन्छ। फर्म छ कता पाइन्छ भनेर युवराज राईले सोध्नु भएको छ। यो फर्मको लिङ्क हाम्रो सूचनामा राखिदिएका छौँ। यो सूचना चाहिँ यो वेबसाइटमा जानुपर्छ। वेबसाइटमा गएपछि त्यहाँ नेपाल आउने यात्रुहरूले भर्नुपर्ने फारम भनेर मात्रै लेखेको छ, त्यहाँ क्लिक गर्ने। सुनिल केसीले यहाँ कमेन्ट सेक्सनमा सुनिल केसीले राखिदिनु भएको छ, धन्यवाद सुनिलजी त्यसको लागि। त्यो वेबसाइटको सुनिल केसीजीले यहाँ राखिदिनु भएको छ, त्यो हेर्नुहोला। यहाँ एकजना साथीले चाहिँ खोइ अङ्ग्रेजीमा भनेको भन्नुभएको छ। हेर्नुहोस्, जाने सबै नेपाली साथीहरू हुनुहुन्छ, त्यही भएर अब आज चाहिँ यो अङ्ग्रेजीमा भनिहाल्नुपर्छ भन्ने जस्तो मलाई लाग्दैन, त्यही भएर बुझ्नुहोला, कम्पनीहरूलाई बुझाइदिनु होला। यो पृथ्वी मण्डलजी अलिकति मिलाएर भन्नुहोस् है। सर 4 तारिकको फ्लाइट अहिलेसम्म टिकट उपलब्ध भएको छैन भनिराख्नु, सम्बन्धित एयरलाइनलाई सम्पर्क राख्नुहोला है। दूतावासले चाहिँ अब यो नियमित उडान भएको हुनाले दूतावाससँग यसको बारेमा टिकटको भाउको बारेमा जानकारी हुँदैन। यो नियमित ओपन उडान हो यसमा चाहिँ। छुट्टीमा गएका साथीहरू अहिले मलेसिया फिर्ता हुन पाइन्छ कि पाइँदैन भनेर भन्नुभएको छ। छुट्टीमा गएका साथीहरू यदि यो MCO लागू भएको दौरानमा यदि फर्किन खोज्नु भएको छ भने तपाईँहरूको जो यो कम्पनी हुनुहुन्छ मलेसियामा, उनीहरूले चाहिँ यहाँको अध्यागमन विभाग, यहाँको इमिग्रेसन डिपार्टमेन्टबाट विशेष अनुमति लिएर तपाईँ आउनुभन्दा अगाडि विशेष अनुमति लिएर मात्र तपाईँ आउन सक्नुहुन्छ, त्यो बिना आउन सक्नुहुन्न। तपाईँलाई चाहिँ कम्पनीले ल्याउन खोजेको छ भने सम्पूर्ण प्रक्रिया तपाईँको कम्पनीले पुरा गर्नुपर्ने हुन्छ। यो तपाईँले मात्र गर्न सक्ने चिज चाहिँ होइन, यसको लागि आफ्नो कम्पनीलाई भन्नुहोला। यो टिकट जति, यो फारम जतिखेर पनि भरे हुन्छ अधुरो जिन्दगानीजी, यो फारम जुन ccmc.gov.np मा राखिएको छ, यो चाहिँ तपाईँहरूले जतिखेर पनि भर्दा हुन्छ, तर उडान प्लेन चढ्नुभन्दा अगाडि चाहिँ सकेसम्म भर्नुहोला। नेपाल गइसकेपछि तपाईँको सायद नेपालको सिम नहुन सक्छ, इन्टरनेट नहुन सक्छ, त्यही भएर यो पहिले भर्नुपर्छ। यो चाहिँ सन्दीप साहनीजी PCR गर्नुपर्छ हजुर। आकाश मगरले भन्नुभएको छ, हजुर सर नमस्कार, मेरो नोभेम्बरमा भिसा सकिन्छ, त्यति बेलासम्म नियमित सुचारू फ्लाइट हुन्छ कि हुँदैन भन्नुभएको छ। ए बाबा, मैले भनिसकेँ, नियमित फ्लाइट यो सेप्टेम्बर 1 देखि 2 दिन 3 दिन पछि चाहिँ सबै नियमित फ्लाइटहरू हो। अब चार्टर फ्लाइट बन्द भयो, अहिलेलाई चार्टर फ्लाइट बन्द, अब नियमित फ्लाइट मात्र हुन्छ है साथीहरू, प्लिज बुझ्नु होला यो कुरो चाहिँ। नियमित फ्लाइट खुलिसक्यो, नियमित फ्लाइट खुलिसक्यो साथीहरू, 1 तारिकदेखि, सेप्टेम्बर 1 तारिकदेखि सबै। देवान लुङ्गेलीजी धेरै धेरै धन्यवाद, तपाईँले फेरि त्यो लिङ्क राखिदिनु भएको छ। देवान लुङ्गेलीजीको पनि यहाँ मेसेजमा हेर्नु होला, उहाँले चाहिँ त्यो लिङ्क राखिदिनु भएको छ। हाम्रो फेसबुकको पेजमा पनि राखिएको छ, यो हेर्नु होला। पूर्ण दराईजीले लेख्नु भएको छ, फारम कति लामो हो, कसरी भर्ने होला भन्नुभएको छ। त्यही भएर समय लिनु होला 15-20 मिनट, र सबै कुरो नेपाली भाषामा छ, त्यही भएर नेपालीमा भाषा भएको हुनाले त्यो भर्न सजिलो हुन्छ। चेकआउट मेमो लिएर आउनुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ। चेकआउट मेमो लिएर जानुपर्छ यदि तपाईँ फिनिसमा जान लागेको हो भने। फिनिसमा जाने होइन र तपाईँको भिसा 3 महिनाभन्दा बाँकी अझै छ तपाईँको पासपोर्टमा, मलेसियाको भिसा 3 महिनाभन्दा बढी छ भने तपाईँहरूले कम्पनीबाट छुट्टीको पत्र राख्नुपर्छ एउटा है। फेरि यदि दुईटा तरिकाले तपाईँ नेपाल जान सक्नुहुन्छ। एउटा पहिलो तरिका चाहिँ के हो भने तपाईँहरूले चेकआउट मेमो जुन तपाईँले गर्नु पर्दैन, तपाईँको कम्पनीले गर्नुपर्ने हुन्छ, त्यो कम्पनीले तपाईँको लागि चाहिँ चेकआउट मेमो निकालिदिन्छ। चेकआउट मेमो भनेको तपाईँको मलेसियामा सम्बन्धित कम्पनीसँग रहेको कन्ट्र्याक्ट सकियो, अब तपाईँको मलेसियामा फिनिस भनेको हो। त्यो चेकआउट मेमो एउटा कागज हुन्छ, त्यो कागजले चाहिँ तपाईँ निकालेर जानुपर्छ, एउटा तरिका त्यो भयो। तर होइन तपाईँ चाहिँ छुट्टीमा मात्र जाने हो र कम्पनीको त्यसमा सहमति छ कि तपाईँहरूलाई छुट्टीमा पठाउन चाहन्छ भने तपाईँहरूले चाहिँ छुट्टीको एउटा पत्र लिनु होला। तर छुट्टीको पत्र कतिखेर मात्र काम लाग्छ भने यदि तपाईँको पासपोर्टमा कम्तीमा पनि 3 महिनाको भिसा अझै भ्यालिड हुनु पर्यो, 3 महिनाको भिसा चाहिँ चाहियो त्यसमा। PCR टेस्टको होमबहादुर राणा मगरजी, मैले भनिसकेँ PCR test 72 घन्टाभन्दा बढी पुरानो हुनु हुँदैन, 72 घन्टाभित्रको हुनुपर्छ। गोकुल तुमसिङ मगरजी, कम्पनीले हाम्रो कुरा बुझ्दैन होला, कसरी बुझाउन पर्ला सर भनेर भन्नुभएको छ। तपाईँको कम्पनीमा यदि तपाईँको कुरो बुझिरहेको छैन भने हामीलाई कल गर्न भन्नुहोस् कम्पनीलाई। हामीलाई कल गर्न मान्दैन भने तपाईँले हामीलाई कल गर्नुहोस् र कम्पनीको नम्बर दिनुहोस्, हामीलाई कल गर्नुहोस्। म फेरि नम्बर सुरुमा आज कार्यक्रमको सुरुमा मैले नम्बर भनिनँ, फेरि नम्बर भन्दैछु, 0320201898, 0320201899 जी। अरू तेस्रो नम्बर पनि छ, श्रम शाखाको नम्बर पनि छ, यो पनि टिप्नु होला, 0320201901, 002020 0320201901। पासपोर्ट बन्छ है, दैनिक हाम्रो यहाँ मान्छे 60-70 जनाले पासपोर्ट बनाइराख्नु भएको छ। तपाईँ मजाले दूतावास आएर पासपोर्ट बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ पुरानो पासपोर्ट यदि रिन्यू हो भने र साथसाथै तपाईँहरूलाई चाहिने भनेको नागरिकता चाहिँ ल्याउनुहोला। शाही कमल शाहीजी, PCR time is very short, can move to 1 week or not भनेर भन्नुभएको छ। कमल शाहीजी, त्यो एक हप्ताको पुरानो नियम हो, नयाँ नियम अनुसार चाहिँ अब 3 दिनको चाहिन्छ। राम साहु छेत्रीजी, तपाईँले राखेको फारम गलत फारम हो, त्यो होइन, त्यो दूतावासको पहिला चार्टर फ्लाइटबाट जाने फारम भर्ने पर्दैन, दूतावासको पहिलाको फारम भर्नु पर्दैन, अब बिना फारम भरिकन जाने हो। फारम सारम केही भर्नु पर्दैन, आरामले यो दूतावासको फारम भर्नु पर्दैन। नेपाल पुगेपछि भर्नुपर्ने फारम एउटा छ, त्यो चाहिँ पहिले प्लेन चढ्नुभन्दा अगाडि भर्नुपर्छ। अब यहाँ तपाईँहरूको कमेन्ट यति धेरै छ, हेर्नुहोस् है, यहाँ हजारौँ कमेन्ट भइसकेको छ। म बिस्तारै अब यो लिँदैछु। गुड न्युज सर, राम्रोसँग बुझाइदिनु भएकोमा धन्यवाद। यस दीपक उप्रेती, रिन्यू भएको पासपोर्ट लिन नेपालबाट बन्दको कारण नागरिकता पठाउन सकेको छैन, फोटो मात्र छ, यसले हुन्छ कि हुँदैन? हजुर ल ठिकै छ, तपाईँहरूले चाहिँ आउने बेला फोटोकपी अहिले बुझाए पनि एकपटक चाहिँ तपाईँहरूले नागरिकता देखाउनुपर्छ। लिन आउने बेलामा चाहिँ तपाईँले ओरिजिनल नागरिकता चाहिँ ल्याउनुपर्छ, पछि मगाउन सक्नुहुन्छ। अहिले चाहिँ फोटोकपी देखाएर दूतावासमा यो फारम भर्न सक्नुहुन्छ, तर जबसम्म तपाईँहरूले सक्कल नागरिकता देखाउनुहुन्न तबसम्म तपाईँहरूले पासपोर्ट पाउनुहुन्न। पासपोर्टहरू आइसकेको छ। अब हामी यो आउने हप्तामै तपाईँहरूको सबै लिस्ट जारी गर्छौँ। आज मात्र पासपोर्ट आइसकेको छ, आज बिहान आइपुगेको छ। यो एयरपोर्ट हामीले यो आउने सोमबार मङ्गलबारतिर हामी यसको बारेमा सूचना जारी गर्नेछौँ। अर्को पनि कुरो है त, आउने सोमबार चाहिँ मलेसियाको मलेसिया डे राष्ट्रिय दिवस परेको छ। यो Malaysia national day, Merdeka day भन्छौँ होइन, भन्छ यहाँ। त्यसले गर्दाखेरि यहाँ छुट्टी छ, दूतावास बन्द रहन्छ। त्यो कुरा ख्याल गरिदिनु होला है साथीहरू। सोमबार दूतावासको दैनिक कन्सुलर सेवा चाहिँ बन्द हुन्छ। चेकआउट मेमो एक्सपायर भएकोलाई के हुन्छ भनेर भन्नुभएको छ, एकदम ध्यान दिएर सुन्नुहोस् है। यो मलेसियाको एमसिओ पिरियड आजको मितिसम्म सकिने भनेको अगस्त 31 सम्म हो। अब कुरो के आएको छ भने मलेसियाको यो आरएमसिओ पिरियड थपिन सक्छ, केही समयले अझै थपिन सक्छ। यदि तपाईँको चेकआउट मेमो यो दौरानमा निकालेको छ भने, एक्सपायर भएको छ भने सेप्टेम्बर 18 सम्म, आजसम्मको नियम लागू भएको नियमअनुसार, आजसम्म लागू भएको नियमअनुसार सेप्टेम्बर 18 सम्म तपाईँ नेपाल जाँदै हुनुहुन्छ र तपाईँको चेकआउट मेमो एक्सपायर भएको छ भने टेन्सन लिनु पर्दैन, जान पाइन्छ। तर यदि एमसिओ पिरियड थपियो भने यसबारेमा यहाँको निकायले, सम्बन्धित निकायले नयाँ नयाँ नियमको बारेमा हामीलाई जानकारी गराउँछ। त्यो हामी आउँदो हप्ता चाहिँ यसको बारेमा सबैलाई जानकारी गराउनेछौँ, ढुक्क बस्नु होला। चेकआउट मेमो लिनुपर्छ कृष्ण शाहजी, यदि तपाईँ फिनिसमा जाँदै हुनुहुन्छ भने, र फिनिसमा होइन छुट्टीमा जाने हो र तपाईँको पासपोर्टमा 3 महिनाभन्दा बढी भिसा छ भने छुट्टीको एउटा होलिडे पत्र, भ्याकेसन लेटर, छुट्टीको एउटा पत्र कम्पनीबाट चाहिँ अफिसियल लेटर सँगै साथमा राखेर लिएर जानुपर्छ एयरपोर्टमा। टिकट कसरी लिनुपर्छ? टिकट लिने सिस्टम एकदमै सिम्पल छ। पहिला जस्तो सिस्टम थियो त्यही सिस्टम। यो चार्टर फ्लाइटको नियम लागू हुँदैन, दूतावासको फारम भर्नु पर्दैन, दूतावासको फारम भर्नु पर्दैन, तर सिसिएमसीको फारम भर्नुपर्छ, नेपालको फारम भर्नुपर्छ। श्याम महतोजी सर प्लेनको भाडा कति छ भनेर लेख्नु भएको छ। फेरि अब मैले त्यही भन्नुपर्ने भयो, अब यो प्लेनको भाडा चाहिँ अब थाहा हुँदैन, हामीलाई थाहा हुँदैन यो कुरो चाहिँ, यो सम्बन्धित एयरलाइन्सलाई सोध्नुपर्छ तपाईँहरूले अब चाहिँ, किनकि यो चार्टर फ्लाइट होइन, यो नियमित फ्लाइट हो। अब धेरै प्रश्नहरू छन् है, अब यहाँ यो समयले नै दिँदैन यो तपाईँहरू सबैको प्रश्नको जवाफ दिनको लागि म मुख्य मुख्य छानिरहेको छु। हजुरको फोन नम्बर टिप्नुहोस् है, मेरो फोन नम्बर टिप्नुहोस् 0320201898। फोन नम्बर टिप्नुहोस् 0320201898, 0320201899। देवान लुङ्गेलीजीले यहाँ राखिदिनु भएको छ, देवान लुङ्गेलीजीले राखिदिनु भएको छ, त्यो सिसिएमसीको त्यो फारमको लिङ्क राखिदिनु भएको छ, त्यहाँ क्लिक गरेर त्यो फारम भर्न सकिन्छ। नियमित उडानको लागि होइन, सबैको लागि चेकआउट मेमो आवश्यक पर्छ, सबैको लागि चेकआउट मेमो आवश्यक पर्छ। चेकआउट मेमो भनेको के हो? चेकआउट मेमो भनेको तपाईँले अहिले काम गरिराखेको कम्पनीमा अब तपाईँको फिनिस भयो, तपाईँको मलेसियामा अब कुनै लेनादेना छैन, सकियो भनेको चेकआउट मेमो हो। अब तपाईँ आरामले नेपाल जान सक्नुहुन्छ भन्ने कागजात नै चेकआउट मेमो हो। यो चाहिँ मलेसियाको इमिग्रेसनले जारी गर्छ। यो चाहिँ तपाईँको कम्पनीको, यो तपाईँको कम्पनीको बसले अथवा कम्पनीको एचआरले निकाल्नुपर्ने हुन्छ।
इलिगलको नयाँ पासपोर्ट बन्छ, छुट्टीमा जान मिल्छ कि मिल्दैन कम्पनीलाई सोध्नु होला। आँख। सिसिएमसी फारम कसरी भर्ने भन्नुभएको छ। सिसिएमसी फारम भर्न एकदमै सजिलो छ, त्यहाँ जाने सबै कुरो नेपाली भाषामा छ। अघि यहाँ साथीहरूले देवान लुङ्गेलीजीले राखिदिनु भएको छ, त्यो त्यहाँ गएर तपाईँहरूले भर्न सक्नुहुन्छ र दूतावासको फेसबुकमा पनि यो लिङ्क राखिएको छ है। अझै पनि साथीहरूले सोधिराख्नु भएको छ फ्लाइट कहिले खुल्छ। फ्लाइट खुलिसक्यो बाबा, यो फ्लाइट त बन्द भएकै छैन त। फ्लाइट कहिले बन्द भएको छ? अब खुलिसक्यो, सेप्टेम्बर 1 देखि फ्लाइट खुल्यो है। तर फ्लाइट कुन कुन दिनमा हुन्छ भन्ने त्यसको एउटा सूचना निकालेका छौँ हामीले। 13वटा फ्लाइट छ सेप्टेम्बर महिनामा। अहिलेको आजको सूचना अनुसार 13वटा फ्लाइट हुँदैछ। दूतावासको सूचना हेर्नु होला कहिले कहिले फ्लाइट छ भनेर। अनावश्यक दिनको अरू दिनको टिकट नहेर्नु होला। ल साथी हो, अब आजलाई सबै प्रश्नहरूको यहाँ जवाफ चाहिँ मुख्य मुख्य अहिलेको आजको मुख्य सबैको चासोको विषयको हामीले प्रश्नको जवाफ दिए जस्तो लाग्छ है। यो नियमित फ्लाइट कहिले खुल्छ, यो फारम कसरी भर्ने, PCR कति दिनसम्म लागू हुन्छ, 72 घन्टाभन्दा बढी पुरानो हुनु हुँदैन PCR, जानुभन्दा अगाडि फारम भर्नु पर्यो, 13वटा फ्लाइट छ, अनि त्यसपछि नियमित फ्लाइट कमर्सियल फ्लाइट खुलिसक्यो, नियमित फ्लाइट खुलिसकेको छ 1 सेप्टेम्बरदेखि। तर सेप्टेम्बरमा जम्मा 13वटा फ्लाइट हुन्छ। हरेक दिन फ्लाइट छैन, हरेक दिन फ्लाइट छैन, ख्याल गर्नु होला है। कम्पनीमा यो कुरो जानकारी गराइदिनु होला। ल साथी हो, अब आजलाई चाहिँ यतिमै रोकेँ। सायद साथीहरूलाई चाहिँ अब धेरै कुरो बुझ्नुभयो होला। केही अरू केही प्रश्नहरू छन् भने दूतावासमा फोन गर्नुहोस्, इमेल पठाउनुहोस् है। इमेल हाम्रो ठेगाना रहेको छ EON Kuala Lumpur at mofa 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 .gov.np। फेरि भन्दैछु, EON Kuala Lumpur at mofa .gov.np। यसमा इमेल पनि पठाउन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ है, अनि फोन गरेर हामीलाई सोध्न सक्नुहुन्छ। अरू तपाईँको यहाँ प्रश्नको जवाफ तपाईँले भेट्नुभएको छैन। यो आधा घन्टा मैले बोलिसकेँ, आधा घन्टामा पक्कै पनि धेरै कुराको जवाफ दिइसकिएको छ र बुझ्नु भएको छैन भने यो भिडियो फेरि हेर्नु सुरुदेखि है त। हजुर देवान लुङ्गेरीजी, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले पोस्ट गरिराख्नु भएको छ, म हेरिरहेको छु तपाईँको। हस् हस् हुन्छ, हस् धन्यवाद।